सरकारवाला निकायको विरोधका बीच दात्री निकायले बेलडाँगी स्थित भुटानी शरणार्थी शिविरभित्र पक्की संरचना निर्माण कार्यलाई तीव्र पारेका छन्। शिविरभित्र इँटा, बालुवा, रड, सिमेन्ट लगायत सामग्री प्रयोग गरी घर टहरा निर्माण गर्ने कार्य धमाधम भइरहेको छ। शरणार्थी बसोबास गर्दै आएको हम्सेदुम्से सामुदायिक वन उपभोक्ता समितिले वनहाताभित्र पक्की संरचना निर्माण नगर्न पटक पटक सूचित गर्दै आएको छ। तर शरणार्थी सम्बन्धी दात्री निकायले आफ्नो सूचना र आग्रहलाई बेवास्ता गर्दै सामुदायिक वनभित्रको जमिनमा शरणार्थीका लागि पक्की संरचना निर्माण गरिरहेकोमा वन समितिले आपत्ति जनाएको छ। हम्से दम्से सामुदायिक वन उपभोक्ता समितिका उपाध्यक्ष नयनसिंह भण्डारीले आफ्नो पटक पटकको आग्रहलाई बेवास्ता गर्दै वन क्षेत्रमा शरणार्थीका लागि पक्की संरचना निर्माण भइरहेको बताए। उनले वन क्षेत्रमा पक्की संरचना निर्माण गर्नु कानुन विपरीत भए पनि दात्री निकायले अटेरी गरेको आरोप लगाए। शरणार्थी सम्बन्धी राष्ट्रसङ्घीय उच्च आयोग युएनएचसिआरले भने शिविरभित्रका अशक्त व्यक्तिका लागि सेमी पर्मानेन्ट टहरा निर्माण गरेको जनाएको छ। युएनएचसिआरले सहयोग गरेर एलडब्लुएफले भुटानी शरणार्थीका लागि पक्की घर निर्माण गरिरहेको हो। शिविरभित्र कङ्क्रिट प्रयोग गरी अहिलेसम्म 3 दर्जनभन्दा बढी घर निर्माण भइसकेका छन्। दात्री निकायले घर टहरा निर्माणमा अशक्त र अन्यका लागि छुट्टा छुट्टै व्यवस्था गरेको छ। अशक्त परिवारलाई पुरै घर निर्माण गरेर दिने गरेको छ भने अन्यको हकमा आफ्नो घर निर्माणमा श्रमदान गर्नुपर्छ। उनीहरूलाई इँटा, सिमेन्ट, रड, बालुवा, बाँस, जस्तापाता लगायतका सामग्री दात्री निकायले उपलब्ध गराउने गरेको छ।